दर्शकवृन्द, तपाईहरुलाई स्वागत गर्न चाहन्छौँ। राप्ती दर्पण टेलिभिजनको जनआवाज कार्यक्रममा छौँ र आज हामी आइपुगेका छौँ घोराही बजारमा र अहिले हामी छौँ सडक पुर्वाधार विकास कार्यालयमा र यस कार्यालयका कार्यालय प्रमुख बासुदेव भण्डारी सर हाम्रो माझमा हुनुहुन्छ। सरलाई स्वागत छ।
धन्यवाद सर।
सर, यो सडक पुर्वाधार विकास कार्यालय भनेर भन्नुभएको छ, खास के काम गर्छ यसले?
यो सडक पुर्वाधार विकास कार्यालय भनेको प्रदेश सरकार अन्तर्गत हो, हाम्रो लुम्बिनी प्रदेश सरकार अन्तर्गतको प्रदेश स्तरीय कार्यालय हो। यो कार्यालयले प्रदेश सरकारबाट विनियोजन भएको हैन सडक तथा पुल निर्माण कार्यक्रमहरूको निर्माण तथा मर्मत काम गर्ने गरिन्छ।
सर, सडक डिभिजन पनि छ जिल्लामा हैन, त्यसै गरी सडक पूर्वाधारहरूमा फरक के छ?
अब यस्तो छ, अब अहिले त हाम्रो जुन नेपालको जुन सङ्घीय संरचना छ त्यो अनुसार चाहिँ तीन तहको सरकार छ हैन। अब सङ्घीय सरकार छ, प्रदेश स्तरीय सरकार छ, अब स्थानीय तहको सरकार छ। त्यो मध्ये अब सडक विभागले सङ्घ सरकार अन्तर्गतको मुख्य योजनाहरू जस्तो नेसनल हाइवेहरू जुन छ, राजमार्गहरू, तिनीहरूको निर्माण मर्मत गर्ने कार्य चाहिँ उहाँबाट हुन्छ। सङ्घीय सरकारले विनियोजन गरेको बजेटको कामहरू चाहिँ अब हाम्रो चाहिँ प्रदेश स्तरीय कार्यालय प्रदेश सरकार गठन भइसकेपछि स्थापना भएको कार्यालय हो यो। त्यसले चाहिँ प्रदेश सरकारले विनियोजन गरेको सडक तथा पुल, यो राजमार्ग बाहेकको मुख्य सडकहरूको निर्माण तथा मर्मत गर्ने कार्य गर्ने।
सर, हाम्रो कार्यक्षेत्र कहाँ कहाँ पर्छ?
अब हाम्रो सडक पुर्वाधार विकास कार्यालय दाङले दाङ जिल्लाभित्र मात्रै हेर्छ। दाङ जिल्लाभित्रको सबै पालिकाहरूको भित्र पर्ने प्रदेश सरकारको विनियोजन भएको सडक तथा पुलको योजनाहरू हेर्छ।
सर, स्थापनादेखि अहिलेसम्म आइपुग्दा यस कार्यालयले गरेका उपलब्धिमूलक कामहरू के के छन्?
अब छोटो समय भए हैन, भर्खरै अब करिब करिब हामी तेस्रो आर्थिक वर्षमा छौँ कार्यालय स्थापना भएदेखि। त्यो मध्ये चाहिँ हामीले चाहिँ सुरुको वर्ष चाहिँ 75-76 75-76को मध्येबाट हाम्रो कार्यालय स्थापना भएको मङ्सिरबाट त्यो वर्ष, अनि गत वर्ष एक वर्ष पुरै गऱ्यौँ, अब यो वर्ष अब हुँदैछ। अब यो बिचमा पनि अब धेरै अप्ठ्यारो टाइमहरू आयो हाम्रो बिचमा हैन। अब गत साल पनि महामारीको बिचमा हाम्रो चाहिँ निर्माण गर्नुपर्ने मुख्य समयमै महामारीको प्रकोप भयो हुनाले लकडाउन भयो, काम प्रभावित पर्यो। यसपालि पनि अब हाम्रो चाहिँ उद्देश्य अनुसारको हामीले जो प्रगति हासिल गर्न एकदमै हाम्रो स्थिति हुँदाहुँदै पनि अब अहिले फेरि कोभिड र कारणले चाहिँ अलिकति धक्का परेर चाहिँ निर्माण कामहरू चाहिँ सबै सोचे अनुसार पुरा गर्न सकिने स्थिति देखिएन। तर पनि मुख्य रूपमा चाहिँ हामीले चाहिँ यो 2-2.5 वर्षको पिरियडमा करिब करिब 25-26 किलोमिटर यति हामीले कालोपत्रे गरिसक्यौँ जिल्लामा होइन, र 30-32 किलोमिटर यति ग्राभल सडक स्तरोन्नतिमा लैसक्यौँ र लगभग 35 भन्दा माथि चाहिँ नयाँ ट्र्याक र विस्तार गर्ने, जस्तो पहाडको एरियाको बाटाहरू साँग्रो बाटाहरूलाई चाहिँ विस्तार गर्ने कार्य गऱ्यौँ। यो भित्र पनि अनेकौँ संरचनाहरू जस्तो पक्की नाली भयो, कलभर्टहरू भए होइन, अनि त्यसपछि आएर ग्याबियनको पर्खालहरू भए, पाइप कलभर्ट भयो, बक्स कलभर्ट भयो, यिनी विभिन्न संरचनाहरू पनि हामीले निर्माण गरिसकेका छौँ। र पुल पनि हामीले चाहिँ यो अवधिमा 4वटा पुल पक्की पुल सम्पन्न गरिसक्यौँ र अरू 7वटा पुल अहिले क्रमागतमा चलिरहेको छ र थप चाहिँ नयाँ 9वटा पुल चाहिँ अब आगामी वर्षमा चाहिँ कार्यक्रममा अगाडि बढ्नेछ।
अब असार अन्तिम पनि भएको छ, अब असार अन्तिम लागेको अवस्था पनि आर्थिक वर्ष समाप्त पनि हुँदैछ। अब आर्थिक वर्ष समाप्त हुँदा तपाईँहरू कार्यालयबाट भइरहेका कामहरू के के हुन् भनिदिनुहोस् न।
मैले अघि नै भनिसकेँ, हामीले चाहिँ हाम्रो कार्यालयबाट चाहिँ 3वटा कार्यक्रममा हामीलाई चाहिँ यसपालि बजेट विनियोजन भएर आएको थियो होइन। त्योमध्ये सडक तथा पुल निर्माण कार्यक्रम हाम्रो मुख्य कार्यक्रम हो। त्यसमा चाहिँ आएको बजेटमध्ये 72वटा योजना थियो हाम्रो होइन। 72वटा योजनामा चाहिँ 65वटा सडक र 7वटा पुल हो। त्योमध्ये 2टा पुल सम्पन्न गरिसक्यौँ, अरू 5वटा पुल क्रमागतमा चलिरहेको, जस यो वर्ष टेन्डर लाएर बहुवर्षीय योजना हो, त्यो क्रमागत रूपमा छ। अरू बाँकी रहेको 65वटा सडकमा सबैमा हामीले चाहिँ टेन्डर समयमै लगाएर निर्माण कामलाई अगाडि बढाएको हो र त्यो मध्येबाट टेन्डर गरेर घटेको पैसाबाट पनि फेरि पुनः हामीले त्यही बाटोमा फेरि खर्च हुन्छ भन्ने हिसाबमा चाहिँ पुनः टेन्डर पनि गराएर चाहिँ हामी अगाडि बढेको स्थिति हो। र हाम्रो सबै सम्झौताहरू लगभग फागुन र चैतमा सम्झौता सकेर अब वैशाख जेठ असार जुन मुख्य काम गर्ने टाइम हो त्यसमा पछिल्लो टाइमको ठेकाहरू चाहिँ सम्पन्न हुन्छ भनेर हामीले जुन ठेक्का लगाएको थियौँ त्योहरू चाहिँ सम्पन्न हुन सक्ने स्थिति देखिएन अब आएर, किनभने अब वैशाखबाट लकडाउन पनि भयो, त्यसले धेरै असर गर्यो। त्यसपछि अब अलिकति लकडाउन अलिअलि खुकुलो भएर काम गरौँ भन्दाखेरि चाहिँ अब असारबाट चाहिँ एकदमै ठुलो बर्सातले कारणले गर्दा अब सडकको निर्माण काममा चाहिँ अब बर्सातको समयमा धेरै गुणस्तरीय काम गर्न सकिने स्थिति नदेखिने हुनाले, किन बिग्रिन्छ काम होइन, त्यो कारणले गर्दा हामीले सोचेअनुसार प्रगति त गर्न देखिरहेन, तर विगतको वर्षहरूको भन्दा अहिलेको स्थितिमा प्रगति विगतको वर्षभन्दा यसपालि अझै बढी छ।
सर, टेक्नोलोजीसँग अपग्रेडिङ भएर कार्यालय सञ्चालन गर्नुपर्ने अवस्था पनि देखिएको छ, कतिको अपग्रेड भएर टेक्नोलोजीसँग तपाईँहरू अगाडि बढिरहनु भएको छ?
टेक्नोलोजीमा भन्नुभयो, टेक्नोलोजी भनेपछि अब हाम्रो चाहिँ सबै टेन्डरहरू चाहिँ होइन, हामीले चाहिँ ई-बिडिङ मार्फत होइन, जस्तो जुन बोलपत्र सरकारी निकायबाट सरकारी जुन चाहिँ सर्भर छ bolpatra.com को होइन, PPMO को, त्यसबाटै हामीले अनलाइन बिडिङै सबै गरेका छौँ होइन। त्यसपछि आएर अरू चाहिँ अब हाम्रो सूचनाहरू सबै हामीले वेबसाइट छ, अफिसको वेबसाइटमै राख्ने गरेका छौँ, फेसबुक पेज छ होइन। त्यो अनुसार चाहिँ अब अहिलेको आएर नयाँ भनौँ अब मिडियामा चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ सबै हाम्रो चाहिँ टेक्नोलोजी अनुसारै भइरह। अनि निर्माण क्षेत्रमा पनि हाम्रो चाहिँ सबभन्दा नयाँ चाहिँ दाङमै अहिलेसम्म नगरेको पहिलोपटक हाम्रै यहाँ सिस्ने खोलामा चाहिँ पाइल ड्रिभन मेसिन हुन्छ होइन, पाइल बोरिङ मेसिन, त्यसबाटै हामीले चाहिँ पाइलिङको काम गऱ्यौँ। त्यस्तो नयाँ टेक्नोलोजीहरूलाई जति सकिन्छ हामीले आत्मसात गरेर अगाडि बढ्ने कोसिस गरिरहेका छौँ।
सर, तपाईँहरू कार्यालयसँग सहकार राख्ने अथवा तपाईँहरूले समन्वय गर्नुपर्ने कार्यालयहरू स्थानीय तहसित समन्वय गर्नुपर्ने कस्तो कस्तो रहन्छ, स्पष्ट पारिदिनुहोस्।
अब हाम्रो चाहिँ नितान्त रूपमा के छ भने प्रदेश सरकारले योजना तोकेर चाहिँ बजेटमा जुन किताबमा, रातो किताबमा, प्रदेशको रातो किताबमा जुन योजना तोकेर आउँछ त्यही मात्रै हामीले कार्यान्वयन गर्ने भयो हुनाले चाहिँ हामीले चाहिँ डाइरेक्ट चाहिँ अरू कार्यालयसँग हाम्रो खासै लिङ्क हुँदैन होइन। अब हामीले गर्ने भनेको बजेट दोहोरिया छ कि छैन भन्ने कुरा हेर्नको लागि स्थानीय तहसँग पनि हामीले समन्वय गर्छौँ, किनभने स्थानीय तहहरूले पनि आफ्नो भित्रको बाटाहरूमा चाहिँ लगानी गरिरहेको हुन्छ। सङ्घीय सरकारको सडक कार्यालयसँग पनि हामी समन्वय गर्छौँ, किनभने उहाँहरूको पनि त्यही बाटाहरूमा चाहिँ पैसा दौरिया हुनसक्छ, कुनै पुल चाहिँ यहाँ पनि आउने त्यहाँ पनि आउने हुन्छ होइन। त्यस्तोमा हामीले समन्वय गरेर यहाँबाट गर्नेले हामीले अगाडि गरेको छ भने यहाँबाट भइसकेको छ भने उहाँहरूलाई जानकारी गराउँछौँ, उहाँहरूले त्यो नगरेको अवस्था छ होइन। अब नत्र दुईतिर कार्यक्रम छ भने त्यो अनुसारको छलफल गरेर गरिन्छ र सकेसम्म हामीले स्थानीय तहमा चाहिँ सम्बन्धित वार्ड अध्यक्षहरूसँग इस्टिमेट गर्दाखेरि जो सम्पर्क गरेर उहाँहरूको माग पनि के छ होइन, सडकको स्थिति के छ, त्यो अनुसारको त्यहाँहरूको माग र हाम्रो टेक्निकली जे फिजिबल हुन्छ त्यो कुराहरूलाई चाहिँ समन्वयात्मक भूमिका खेलेर त्यो अनुसारको इस्टिमेट गरेर हामीले चाहिँ टेन्डर गर्ने गरेको छौँ।
सर, कार्यालयमा तपाईँहरूको कर्मचारीको पदपूर्तिका कुराहरू, त्यसै गरी सुविधाका कुराहरू के कस्तो छ भनिदिनुहोस् न।
अब कर्मचारीको पदपूर्तिको कुरा गर्दाखेरि हाम्रो जुन कार्यालयमा मुख्यतः कार्यालय प्रमुख जो अब सङ्घीय हिसाबमा भन्ने भने राजपत्र अङ्कित द्वितीय श्रेणीको कार्यालय प्रमुख र यदि प्रदेश स्तरमा भन्ने भने नौौँ तहको कार्यालय प्रमुखको दरबन्दी हो, तर त्यो चाहिँ हाम्रो कार्यालयमा छैन। म स्वयं सातौँ तहको इन्जिनियर हो होइन। मैले चाहिँ निमित्त कार्यालय प्रमुख भएर कार्यालय स्थापनादेखि आजसम्म चलाइरहेको छु। त्यो हिसाबमा हाम्रो मुख्य कार्यालय प्रमुखले चाहिँ पदपूर्ति हुन सकेको छैन र हाम्रो मुख्य काम गर्ने भनेको सब इन्जिनियर साथीहरू जुन फिल्डमा खट्ने उहाँहरूको दरबन्दी पहिले चाहिँ 6 जना दरबन्दी थियो, फेरि घटाएर 5 जना बनाएको छ। 5 जना मध्ये पनि 4 जना मात्रै हुनुहुन्छ, 1 जना हुनुहुन्न, कम छ। अनि इन्जिनियर 3 जना दरबन्दीमा 2 जना मात्रै हुनुहुन्छ। भनेपछि टोटलमा हेर्दाखेरि टेक्निकल मुख्य 3 जना हुनुहुन्न र मुख्य रूपमा अझ हामीलाई चाहिँ समस्या सबभन्दा परेको भनेको ल्याब टेक्निसियन, जो हाम्रो चाहिँ कामहरूको गुणस्तर नियन्त्रणको लागि या गुणस्तर परीक्षणको लागि फिल्डमा खटिनुपर्ने ल्याब टेक्निसियन हो, त्यो दरबन्दी सुरुको वर्षदेखि जो खाली छ, पदपूर्ति हुन सकेको छैन। केन्द्र प्रदेशबाट पदपूर्ति नहुँदाखेरि हामीले चाहिँ करारमा ल्याएर चाहिँ असिस्टेन्ट ल्याब टेक्निसियन राखेर चाहिँ यस गुणस्तर परीक्षणहरू गरिरहेको छौँ होइन। त्यसले गर्दा दरबन्दी फुलफिल नहुँदाखेरि पक्कै पनि चाहिँ हामीलाई असहज चाहिँ भएको छ।
सर, त्यसै गरी अब आउँदा वर्षमा, आउँदा आर्थिक वर्षमा चाहिँ गर्नुपर्ने कामहरू अथवा के कस्तो छन् भनिदिनुहोस् न।
अब आगामी आर्थिक वर्षमा पनि प्रदेश सरकारले चाहिँ जुन चाहिँ योजनाहरू चाहिँ निरन्तर रूपमा क्रमागत रूपमा चाहिँ विनियोजन गरिरहेको छ, त्यो योजनाहरू चाहिँ निरन्तर रूपमा चल्ने हो होइन। यसपालिको बजेटमा पनि जति योजनाहरू थिए त्यसलाई चाहिँ अब सकिएको कुनै बाटो त सकिया हुनसक्छ, कुनै पुल सकिया हुनसक्छ, त्यस्तालाई हटाएर अरू नयाँ योजनाहरू पनि छान्ने भए केन्द्र प्रदेशबाट छानेको छ र तिनी र क्रमागत योजनाहरूलाई चाहिँ अगाडि बढाउने जो हो हाम्रो कार्यक्रममा जे आउँछ हामीले अगाडि बढाउने हो। त्यो हिसाबले मैले अघि नै भनिहालेँ, अहिले चालुमा रहेको 7वटा पुल र प्लस 9वटा जति नयाँ पुल अर्को वर्ष चाहिँ थप पुलमा नयाँ जान्छ र अरू बाटाहरूमा चाहिँ क्रमागत बजेट आइरहेको छ। हामीले यसपालि लगाएको बहुवर्षीय ठेक्का लागेमा चाहिँ त्यो ठेक्का सम्पन्न हुनको लागि विनियोजन भए त्यतातिर लाग्छौँ र क्रमागत जुन साल बसाली योजनाहरू आइरहेको छ यसपालि ठेक्का लगाएर काम सकिएकोलाई अर्को वर्ष नयाँ टेन्डर निकालेर फेरि थप काम गर्नेछ।
सर, हाम्रो नेपालको परिवेशमा हामीले के देख्छौँ भने असार अन्तिम हुँदा एकदमै हतार गरेर ठेकदार लगायत निर्माण व्यवसायहरूले कामहरू छिटो छिटो गर्ने, जसले गर्दाखेरि चाहिँ विश्वासिलो भरपर्दो कामहरू नहुने समस्या छ नि सर, त्यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब यो पहिलेदेखि आइरहेको समस्या हो, यो समस्या हो। यसलाई चाहिँ निराकरण गर्नका लागि हामीले आफ्नो तर्फबाट सक्दो प्रयास, मैले अघि नै भनिसकेँ, हामीले चाहिँ सबै टेन्डरहरू चाहिँ हामीले चाहिँ चैतसम्ममा सम्झौता भइसक्ने गरी सकाएर वैशाख जेठसम्ममा मात्रै हामीले म्याद दिएको। असारमा त कुनै पनि ठेक्काको म्याद थिएन हाम्रो होइन। त्यसपछि आएर यही समस्याले गर्दा के हुने भयो, काम बिचमा हुन सकेन। जुन वैशाख जेठ जुन गर्मी टाइम नेपालको परिवेशमा भन्नुहुन्छ भने कतिपय कामहरू चाहिँ हामीले चाहिँ बर्खामा पनि गर्न मिल्दैन, जाडोको समय पनि गर्न मिल्दैन। जस्तो पिच लगायतको कामहरू चाहिँ बर्खामा पनि गर्न मिलेन, जाडोको समय पनि गर्न मिलेन। त्यसलाई गर्नलाई त गर्मी सिजनै आउनु पर्यो। त्यो आउने भनेको चैत वैशाख जेठ हो हाम्रो मुख्य टाइम भनेको। त्यो टाइममा गर्नुपर्ने पिच लगायत कामहरूलाई चाहिँ अवरोध हुने भावनाले चाहिँ पछाडि धकेलिने कुरा त्यही भएर भएको हो, नत्र त्यो पनि कामहरू अगाडि गर्न पाए पनि लगभग अगाडि काम सकिने स्थिति हुन्थ्यो। र अर्को कुरो के हो भने जति पनि खर्च चाहिँ असारमा देखिन्छ, आम बुझाइ के छ भने असारमा मात्रै यति काम भयो भन्ने बुझाइ जुन छ त्यो चाहिँ मेरो विचारमा गलत हो। किनभने जुन हामीले चाहिँ माघ फागुन चैत वैशाखदेखि जुन काम गरेर आइरहेछौँ त्यसको भुक्तानी हो खास धेरै जस्तो असारमा हुने, किनभने लास्ट टाइममा आएर भुक्तानी लिने हुन्छ नि त, सुरुमै भुक्तानी नभइकन। त्यसले गर्दा असारमा एकदम भुक्तानी बढी देखियो हुनाले असारमा मात्रै काम भयो भन्ने त होइन। तर पनि अहिलेको परिस्थितिले त अहिले चाहिँ धकेलेको छ असारमा ल्याउनलाई। तर हाम्रो कोसिस के थियो भने हामी जेठ मसान्तभित्रै सक्ने गरी सम्पन्न गर्नुपर्छ भनेर ठेक्काको म्याद जेठ मसान्त राखेरै सुरुवातको ठेक्काहरूमा हामीले लगाएको हौँ। यो चाहिँ आगामी वर्षमा अरू परिस्थिति सहज भयो भने जेठ मसान्तमा काम सक्ने गरी अगाडि बढ्नुपर्छ भन्ने जो हो हाम्रो पनि धारणा होइन, हाम्रो पनि चाहना पनि त्यही छ।
सर, अब डब्लुएचले के भनेको छ भने अब यो कोरोना त 3-4 वर्ष अरू लम्बिन्छ भन्ने कुराहरू पनि छ सर। यदि लम्बिहाल्यो भनेपछि सबै कामहरू ठप्प हुन्छ अथवा चाहिँ निरन्तर चल्छ?
अब यस्तो छ, अब यो चाहिँ मैले एक्लै चाहिँ अब यसलाई चाहिँ जवाब दिने स्थितिमा त होइन होइन। अब कुन परिस्थितिको आउँछ सिचुएसन होइन। अहिलेको हाम्रो समस्यामा अब गत वर्षको कुरा गर्नुहुन्छ भने चैतमा एकजना मात्रै कोरोना पेसेन्ट देख्दाखेरि चाहिँ पुरै देश ठप्प भयो होइन, 2-3 महिना। त्यो अवस्थालाई अलिकति अब भनौँ न अब अलिकति पछिल्लो अवस्था कस्तो हुनसक्छ भनेर अलिकति अगाडि चाहिँ सोध्न सक्यो भए माथिल्लो नेतृत्व या जे भनौँ सरकारले सोध्न सक्यो भए त्यो बन्द गर्ने आवश्यकता देखिरहेको थिएन। पछिल्लो अवस्थामा बरु बढी भयो होइन। तर यसपालि के छ भने हामीले गत साल भोगेको हुनाले चाहिँ यसपालि चाहिँ यो यतिको क्रिटिकल छ भनेर अगाडि थाहा पाएर यो जुन राइट टाइममा जुन ब्लक भयो होइन, लकडाउन भयो, तर अहिले जुन अवस्थामा जुन खुकुलो बनाएर लैरह त्यो हिसाबमा सबै पार्टले हेर्ने हो भने अब आउने कोरोनालाई पनि अझै हामीले सहजता रूपमा चाहिँ व्यवस्थापन गरेर निर्माण कामलाई पनि निरन्तर लगाउन सकिने स्थिति देखिन्छ।
सर, कार्यालयमा आउने सेवाग्राहीहरूलाई तपाईँहरूले दूरी कायम गर्ने, मास्कका कुराहरू, सेनिटाइजरका कुराहरूको व्यवस्थाका कुराहरू के कसरी व्यवस्थापन गर्नुभएको छ?
अब हाम्रो पुरै पनि पुरै जनसम्पर्क हुने कार्यालय त होइन, जस्तो मालपोत नापी यातायात जस्तो पुरै जनसम्पर्क हुने जनताको भिड हुने कार्यालय त होइन। हाम्रो यहाँ सेवाग्राही भनेको निर्माण व्यवसायहरू हुन्, किनभने उहाँहरूले हामीले ठेक्का लगाउँछौँ, ठेक्का ल्याउने निर्माण व्यवसायहरू हुन्। हाम्रो अफिसमा आउने धेरै जस्तो ग्राहकहरू त अब साधारण जनता कुनै उनीहरूको सूचना माग गर्नलाई त्यस्तो आउने एकाध बाहेक अरू धेरै जस्तो हाम्रो निर्माण व्यवसाय हुन्। उनीहरूलाई चाहिँ काम गर्ने बेला पनि हामीले चाहिँ उनीहरूको साइडमा पनि स्वास्थ्य मापदण्ड पुरा नगरिकन काम गर्न दिइरहेनौँ अहिलेको अवस्थामा होइन। काम गर्ने लेबरहरूलाई पनि मास्क सेनिटाइजर अनिवार्य गरेर सकेसम्म त्यो लेबर क्याम्पमै राखेर चाहिँ काम गर्ने अवस्था भएको हुनाले उहाँहरूले पनि त्यो कुरामा सचेत हुनुहुन्छ होइन। अहिलेको अवस्थामा उहाँहरू सचेत हुनुहुन्छ, मास्क लगाएरै आउनु भएको छ होइन। अनि हामीले पनि अफिसमा चाहिँ सेनिटाइजर राखिदिएका छौँ, मास्क अब नलाइकन आउनेले हामीले नमास्क उपलब्ध गराएका छौँ होइन। त्यो हिसाबमा हामी पनि त्यो स्वास्थ्य मापदण्डलाई पुरा गरेर अगाडि बढ्नुपर्छ भन्नेमा लागिरह।
सर, जनताहरूको अलिकता आरोप के पनि लाग्छ भने तपाईँहरू त्यसै गरेर चाहिँ ठेकदारहरू जो निर्माण व्यवसायहरूको बिचमा केही मिलोमतो हुन्छ भन्ने कुराहरू चाहिँ रहन्छ नि सर, के भन्न चाहनुहुन्छ?
अब यो के आधारमा भन्ने हो होइन। अब यसमा चाहिँ मिलामा त हुन्छ भन्ने कुरो त खोइ मैले त अब हामीले त त्यस्तो गर्ने त केही गरेका छैनौँ होइन। जस्तो हाम्रो चाहिँ के हुन्छ भने ठेक्का जे हुन्छ हामीले चाहिँ जुन बिओपीमा त्यो भने हुन्छ, जे काम भने हुन्छ त्यो गराउने हो, त्यो गरेको अनुसारको चाहिँ क्वालिटीयुक्त काम भएर हाम्रो क्वान्टिटी पुगेको भने त्यसलाई चाहिँ बिल भुक्तानी गरिदिने हो हाम्रो होइन। अब जनताले लाग्ने गर्न त गुनासो आउने गरिरह होइन। सकेसम्म हाम्रो कार्यालयबाट अहिलेसम्म त्यस्तो गुनासो आएको पनि।
सर, अनुगमनको पाटो तपाईँहरूको मात्रै हुन्छ कि अब के छ स्थानीयहरूको पनि अब के के रहन्छ?
अब यस्तो हो, अनुगमन गर्नका लागि चाहिँ अब हाम्रो मात्रै भन्ने कुरो भएन होइन। अब जस्तो हाम्रो चाहिँ हामी चाहिँ आफै काम गराउने भएको हुनाले हाम्रो निरन्तर अनुगमन उहाँहरूले चाहिँ सिकाउनेदेखि ल्याएर होइन, कसरी गर्नुपर्छ भन्नेदेखि ल्याएर, लाइनिङ दिनेदेखि ल्याएर पछिको सुपरभिजन होइन, म स्वयं पनि हाम्रो इन्जिनियर साहबहरू पनि निरन्तर फिल्डमा गएर चाहिँ सकेसम्म सबै साइडमा पुगेर चाहिँ हाम्रो अनुगमन त एक पाटो चाहिँ छ। त्यसपछि माथि मन्त्रालय स्तरीयबाट पनि मन्त्रालयबाट पनि उहाँहरूले चाहिँ चौमासिकमा एउटा चौमासिकमा कमसेकम दुईवटा टोली आएर योजनाहरू हेर्ने गरी उहाँहरूले पनि कार्यक्रम तयार गरेर त्यस्तो दुईवटा या तिनवटा टोलीले आएर अनुगमन पनि गरिसक्नु भएको। त्यो भनेको हाम्रो प्रदेश अन्तर्गतको कार्यालय र त्यो माथातको निकायले गर्ने भइहाल्यो। अब आम रूपमा चाहिँ अरू निकायहरूले जस्तो अब हाम्रो कतिपय कामहरूमा चाहिँ स्थानीय तहको साथीहरूले पनि त्यहाँ चाहिँ उहाँहरूले चाहिँ अनुगमन गरेर चाहिँ केही गल्ती भए या केही सुझाव गर्नु छ भने सुझाव दिने होइन, थप केही गर्नुपर्ने पनि त्यो अनुसारको सुझाव दिनेहरू गरिरह। अनुगमनको पाटकलाई भनेर छुट्टै अरू चाहिँ व्यवस्थापन छैन, मन्त्रालयबाट अनुगमनको लागि चाहिँ टोलीहरू आउने गर्ने।
सर, राजनीतिक दबावमा कार्यालयका प्रमुख लगायत कर्मचारीहरू पर्नाले कार्यालयहरूले जसरी काम गर्नुपर्ने हो गर्न सकिरहेका छैनन् भन्ने आरोपहरू लाग्छ नि सर, के भन्नुहुन्छ?
अब राजनीतिक प्रभाव भनेर चाहिँ अब यहाँ त्यस्तो हामीलाई परेको छैन होइन, नपर्दासम्म अब मैले यसलाई चाहिँ ठ्याक्कै यस्तो परेको थिएँ या परेको थिएन भन्न सक्ने स्थिति देखिनँ। तर अन्यत्र सुन्दाखेरि चाहिँ राजनीतिक प्रभावले पनि त्यसलाई समस्या पार्छ भन्ने कुरो त सुनेको छ, हामीलाई त्यस्तो व्यवहार परेको छैन।
अन्तमा सर, सम्पूर्ण दाङ जिल्लावासीलाई आफू कार्यालय प्रमुखको नाताले कार्यालयकै आधारमा रहेर के भन्न चाहनुहुन्छ?
अब मैले पहिले भनिहालेँ, हाम्रो प्रदेश अन्तर्गतको सडक कार्यालय भएको हुनाले हामीले यहाँबाट कार्यक्रम सञ्चालन गर्ने जति पनि योजनाहरू छन् त्यो चाहिँ हाम्रो चाहिँ ठेक्का मार्फत हुन्छ, ठेक्कापट्टा मार्फत हुन्छ र हामीले त्यसको सूचना चाहिँ आम पब्लिकलाई सबैलाई होस् भनेर ई-बिडिङ मार्फत बलपत्रमा पनि सूचना प्रकाशित गर्छौँ अनि नेसनल पत्र पत्रिकामा पनि प्रकाशन गरेर त्यो अनुसार भइरहेको हुन्छ। अनि त्यो मात्रै होइन कि हाम्रो कार्यक्रम के छ भनेर हामीले चाहिँ सबै पालिकालाई पनि त्यो अनुसार जानकारी गराइसकेका हुन्छौँ। अब हामीले कार्यालय प्रमुखको नातामा मैले के भन्छु भने अब हाम्रो जनशक्तिको अभाव, अझ अघि नै मैले भनिसकेँ, जनशक्तिको अभाव र सबै एरियामा काम लगभग छ हाम्रो सबै एरियामा दाङभित्र। अनि हाम्रो जनशक्ति पनि कम हुनाले हामी सबै ठाउँमा अब सबैतिर एकैचोटि काम हुन्छ, सबै ठाउँमा एकैचोटि जान सकिँदैन सबै होइन। अब अलिकति एउटा साइडबाट अर्को साइडमा फेरि जाने, रोटेसन जाने, हप्ता दिनमा एक दिन पुग्न सकिन्छ या केही इम्पोर्टेन्ट काम भयो भने जान सकिन्छ। अरू बेला पनि निर्माण काम भइरहेको हुनाले हामीले पनि सकेसम्म हाम्रो बजेटले भ्याउने गरी सुपरभाइजर पनि परिचालन गरेको छ होइन। तर त्यतिले पनि नपुग्दाखेरि स्थानीय जनताबाट के आशा हामीले राख्छौँ भने कमसेकम उहाँहरूको त्यहाँ अगाडि काम हुँदाखेरि त्यसमा चाहिँ केही त्रुटि देखियो होइन। अब किनभने सबै सही काम गर्ने मात्रै मान्छे छ भन्न सकिँदैन होइन, कुनै त्रुटि देखिन सक्छ, कोही अनजानमा त्रुटि हुनसक्छ कि जानी जानी पनि गर्न सक्छ। त्यस्तो त्रुटिहरू केही देखियो भने समयमै हामीलाई चाहिँ जानकारी गरायो भने होइन, हामीले किनभने हाम्रो योजनामा सबै लगभग हाम्रो सबै इस्टिमेटमा के छ भने सबै योजनामा सूचना पार्टी राख्ने भनेर हामीले सूचना पार्टी राखेका छौँ। त्यहाँ चाहिँ कार्यालयको नाम छ, कार्यालयको नम्बर छ होइन, अझ सम्बन्धित प्राविधिकको पनि नम्बर राख्ने भनेको छौँ। कतिपय ठाउँमा अब लेख्न छुटा होला, नत्र धेरै जसो ठाउँमा लेखेको छ। त्यहाँ केही त्रुटि भयो, केही देखियो भने आम जनसमुदायले त्यसलाई हामीलाई सुरुमै सचेत गरायो भने त्यहाँ काम बिग्रिनुभन्दा अगाडि चाहिँ हामीले त्यसलाई सुधार्न सकिन्छ होइन। त्यो गऱ्यो भने दिगोपना हुन्छ, योजनाको निर्माणमा दिगोपना हुन्छ र त्यसले चाहिँ धेरै समयसम्म त्यसबाट लाभ लिन सकिन्छ। आखिर लाभ लिने भनेकै जनताले हो, जनताले लाभ लिनको लागि हामीले काम गर्ने हो होइन। त्यहीमा चाहिँ प्रत्यक्षमा त्यो जुन अगाडि जुन काम भइरह त्यो जनताले हेरेर त्यहाँ केही त्रुटि देखियो भने तुरुन्तै हामीलाई सचेत गराउने या त्यहाँ निर्माण व्यवसायलाई सचेत गराउने गऱ्यो भने हामीलाई पनि सजिलो हुन्छ र त्यो गर्ने निर्माण चाहिँ दीर्घकालीन रूपमा चाहिँ बलियो भएर त्यसलाई चाहिँ धेरै लाभ लिन सकिन्छ। मेरो अब कार्यालय प्रमुखको हिसाबमा चाहिँ आम जनसमुदायमा यही नै बिन्ती छ।
यसरी हामीलाई समय दिनुभयो, संवाद गरिदिनु भयो, धेरै धेरै धन्यवाद सर।
हजुरहरूलाई पनि धेरै धन्यवाद छ।